नमस्कार, म भक्तिप्रसाद चौलागाई, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल भक्ति खबरमा। भर्खरै नयाँ खोलेको छु मैले। आज जडीबुटी बेच्ने क्रममा म पेसाले जडीबुटी बेच्छु। हजुरलाई आगामी भिडियोमा पनि भनिरहेको छु, मेरो घर सुर्खेत हो। घर सुर्खेत भयो भने कर्मथलो मेरो इलाम भएको छ। र आजै गढीमा आउने क्रममै आज मैले एकजना आदरणीय व्यक्तित्व, कृषक, उहाँ नगरपालिकाको कर्मचारी, त्यसै गरी कामबाट अवकाश भएर नियमपूर्वक घरमै बसिरहँदा उहाँसँग पनि आज मैले आइरहँदा जडीबुटी बेच्ने क्रममा उहाँसँग पनि तिता मिठा कुरा, उहाँका जीवन भोगाइका कुरा गराउन त है भनेर आएको छु। उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ, नाम अम्मर बाहादुर श्रेष्ठ, ठेगाना गढी इलाम 6, वार्ड नम्बर 6 छ। उहाँको मोबाइल नम्बर, उहाँले तपाईँलाई प्रत्यक्ष रूपमा भेट्न चाहनुभयो, कुरा गर्न मन लाग्यो, यदि मसँग इन्टरभ्यू लिनु मन लाग्यो भने उहाँको नम्बर दिन चाहन्छु, 9816091876, 9816091876। म स्क्रिनमा पनि पछि लाउने छु। उहाँ चाहिँ पहिला कृषक हुनुहुन्थ्यो। कृषक गरिरहँदा उहाँलाई चाहिँ अब मैले कृषक गरेर धान्न सक्दिनँ भनेर उहाँले चाहिँ नगरपालिकाको चाहिँ पूर्व कर्मचारी जागिर खानुभयो। उहाँले चाहिँ 2043 सालदेखि 2055 सालसम्म जिल्ला खानेपानीमा काम गर्नुभयो उहाँले। अनि त्यसै गरी 2056 सालदेखि इलाम नगरपालिकामा कार्यरत हुनुभयो। खानेपानीमा रही 2078 साल जागिरदेखि नियमपूर्वक अवकाश भई अहिले हाल कृषक पेसा अँगाल्दै हुनुहुन्छ, घरमै जसोतसो बिताइरहनु भएको छ। आज मेरो औभाग्य उहाँसँग इन्टरभ्यू लिन पाउनु मेरो खुसीको खबर हो। अब मेरा कुराहरू त छँदैछन्, अब उहाँ आदरणीय व्यक्तित्वलाई आजको भलाकुसारीमा उहाँलाई निम्तो दिन चाहन्छु। आदरणीय हाम्रो आजको गेस्ट हुनुहुन्छ भक्ति खबर, मेरो यो युट्युब च्यानल भक्ति खबरमा उहाँलाई स्वागत छ। आदरणीय व्यक्तित्व नमस्कार अम्मर बाहादुर श्रेष्ठज्यू, नमस्कार हजुरलाई।
नमस्ते भाइ, नमस्ते भाइ, नमस्ते।
हजुर नमस्ते। आज अङ्कलको घरमा आइरहँदा धेरै खुसी लागेको छ र आज अङ्कलसँग धेरै कुराहरू पनि गरिनेछ। अङ्कल, कृषक पेसा अँगाल्दा अँगाल्दै हजुरले किन जागिर खाने निर्णय लिनुभयो?
यसमा भाइले मेरो इन्टरभ्यू लिएकोमा धेरै धन्यवाद। म पनि यस्तो इन्टरभ्यू हुँदै चाहना राख्ने मान्छे हो। तपाईँ आउनुभयो, एकदम तपाईँलाई धन्यवाद छ। मैले कृषक गर्दा गर्दै किन चाहिँ तपाईँको अब जागिर खानु पर्यो भनेदेखि त्यतिखेरको कृषकको थिएन, एकदम बजार व्यवस्थापन पनि केही पनि थिएन, कृषकबाट मात्रै यसो नहुने। अर्को कुरो के हो भने तपाईँको एउटा कृषक भएपछि तपाईँको गाउँघरमा पनि ऋण पनि नपत्याउने, क्या ऋण पनि नपत्याउने, यसको केही पैसा माग्यो भने यसले कहाँबाट तिर्छ भन्ने कुरो मान्छेको सोचाइ हुँदो रहेछ। त्यो सोचाइले गर्दाखेरि एउटा जागिर नखाइ त नहुने नै रहेछ भन्ने कुरो जागिरतिर मेरो ध्यान दियो। जाँदा जाँदै मैले के गरेँ भने म एउटा सानो कृषकको हुनाले पहिला म दुध पुऱ्याउनु जान्थेँ बजारतिर, आएर खेतालापात गर्थेँ। तपाईँको त्यतिखेर दुधको हिसाब भन्नुहुन्छ भने 5 रुपियाँ लिटर मात्रै थियो दुध त्यतिखेरको समयमा। अब त्यो 5 रुपियाँ लिटरको दुध बेचेर गर्दाखेरि अब हाम्रो चाहिँ तपाईँको परिवारमा अलिक धेरै हामी मान्छे थियौँ, व्यक्ति थियौँ र अब नहुने रहेछ भनेर चाहिँ जाँदा जाँदै त्यतिखेरको मेरो मन साया चाहिँ के थियो भने जागिरै थियो। त्यतिखेर म जाँदा जाँदै एउटा पासाङ भन्ने एउटा यहाँ पर त्यहाँ पासाङ भन्ने उसमा ठाउँमा होइन, त्यहाँ तपाईँको खानेपानीको अफिस थियो। अनि मलाई त्यस्तै आफ्नै मान्छेहरूले त जागिर खान्छस् भन्दाखेरि म जागिर खान्छु भने त्यतिखेर जागिरको सिलसिला पनि 310 रुपियाँ मात्रै थियो। हेर्नुहोस् त्यतिखेरको 43 सालको 310 रुपियाँ भन्दा पनि तपाईँको धेरै हुँदो रहेछ। तपाईँको त्यो 310 रुपियाँ गाउँमा नमान्ने, खेताला जाँदाखेरि 5 रुपियाँ 10 रुपियाँ दिने हो हामीलाई। त्यसले गर्दाखेरि त्यो खाएर गरियो। त्यतिखेर जागिरको पनि अलिकति उ थियो, धेरै दुःख गरियो। त्यतिखेर तपाईँको भाँडा माझ्नुपर्ने यस्तो उस्तो अनेक गरियो, त्यो गरियो, लडेर आइयो र यहाँसम्म आइयो। अहिले तपाईँको मैले 36 वर्ष चाहिँ नोकरी गरेँ र अब नोकरीमा अहिलेसम्म राम्रै छ भनेर त्यही भएर हामीले कृषक पेसा छोडेर चाहिँ मैले जागिरमा अनुभव गर्नु मन लागेर मैले गरेको हो।
आदरणीय आज भक्ति खबरमा हुनुहुन्छ आदरणीय व्यक्तित्व अम्मर बाहादुर श्रेष्ठ, यहाँ गढी इलाम 6 हुनुहुन्छ। उहाँसँग भलाकुसारी कुरा गरिरहँदा उहाँले चाहिँ अब परिवारमा हजुरको को को हुनुहुन्थ्यो त्यतिखेर, कृषक पेसा राम्रो नभएर हो कि यसको चाहिँ बजार व्यवस्थापन नभएर हो, कारण के थियो जागिर नै खानुपर्ने?
जागिर खानुपर्ने मैले अघि पनि भने होइन, थोरै पैसाले खेती के अरे तपाईँको किसानलाई नहुँदो रहेछ। तपाईँको कोदालो खन्नु जाँदा पनि थोरै पैसा। अब परिवार भन्नुहुन्छ भने मेरो चाहिँ भाइ बहिनीहरू अनि आमा बुवाहरू गर्दाखेरि हामी 8-9 जनाको चाहिँ परिवार थियौँ। अब त्यो थोरै पैसाले नमान्ने, अब अहिलेको कृषकको तपाईँको खाना नपुग्ने, त्यसले गर्दा हामी अब ऋण माग्नु जाँदा पनि ऋण नपत्याउने, त्यसले गर्दाखेरि चाहिँ अब कृषक तपाईँको जागिरी भएपछि ऋण पत्याउँदो रहेछ क्या, थोरै भए पनि तँलाई यसलाई महिना दिन दियो भने महिना दिनमा त यसले जसरी पनि तिर्छ भन्ने चाहिँ उहाँले भन्नुहुँदो रहेछ। र जागिरको लागि त्यही हो, बजार व्यवस्था पनि थिएन त्यतिखेर। 5 रुपियाँ माना दुध थियो भन्नुहोस्, तपाईँ आफै विचार गर्नुहोस् है, 5 रुपियाँ माना दुध बेचेर कति हुन्छ र। अनि त्यसले गर्दा जागिर खाएपछि चाहिँ एकदम त्यहाँको साथीभाइहरूले पनि यसले जागिर भेटायो, अब यसले गर्छ भन्ने कुरो धारणा राख्नुभयो। र सानोतिनो जागिर खाइयो। अब पढाइ लेखाइ गरिएको थिएन त्यतिखेर, साधारण क ख ग घ पढ्ने मान्छेले त्यतिखेरको समय राम्रै थियो र जागिर भेटाइयो। सानोतिनो जागिर भेटाएर पनि तपाईँको 36 वर्ष नोकरी गरेर चाहिँ अहिले यहाँसम्म पुगिएको छ।
पहिला परिवारमा चाहिँ हजुरको को को हुनुहुन्थ्यो?
बुवा आमा भाइ बहिनी 3जना अनि भाइ एकजना होइन। अनि हामी परिवार मेरो 5-6 जना थियौँ, 6 जना थियौँ होइन। जम्माघाट निकै हुँदाखेरि चाहिँ तपाईँको आर्थिक अवस्था कमजोर भएर जागिर खान थालियो। जागिर खाँदाखेरि तपाईँको ऋण पत्याएर अहिले यहाँसम्मको चाहिँ व्यवहार चलेर अहिले बुवा आमा हुनुहुन्न, भाइ बहिनीको बिहे गरिसकियो र अहिले सीमित मेरो घरको परिवार 6 जना छौँ हामी होइन। 6 जना हुँदा पनि अहिले एकजना चाहिँ विदेश छ, अरू हामी यहीँ छौँ र गुजारासम्म राम्रैसँग चलिरहेछ।
हजुरहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु, आज मेरो भर्खरै नयाँ युट्युब च्यानल भक्ति खबरमा मेरो आदरणीय व्यक्तित्व, मेरो प्रेरणाको व्यक्तित्व हुनुहुन्छ आदरणीय अम्मर बाहादुर श्रेष्ठज्यू। उहाँ गढी इलाम 6 बस्नुहुन्छ। उहाँलाई पनि तपाईँले प्रत्यक्ष रूपमा कन्ट्याक्ट गरेर मसँग इन्टरभ्यू लिन चाहनु भने उहाँको कन्ट्याक्ट नम्बर दिन चाहन्छु, 9816091876। मेरो पनि अहिले अङ्कललाई एकछिनमा दिन्छु। अङ्कल, जागिरदेखि सन्तुष्टि नै हुनुहुन्थ्यो पहिला तपाईँ?
जागिरबाट भाइ म एकदम सन्तुष्टि भएर यहाँसम्म पुग्यो। हेर्नुहोस्, दुःख भनेको धेरै गरियो होइन। खानेपानीमा काम गर्दाखेरि अब धेरै अवरोधहरू पनि आउँथ्यो, जे पनि आउँथ्यो, तर त्यसलाई निमन्त्रण गर्दै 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 अहिले यहाँसम्म आइएर अहिले साँच्चै भन्नुहुन्छ भनेदेखि म आफ्नो खुट्टामा आफै टेकेको छु। म अहिले मेरो भएको अलिअलि भएको जेठा बुवा आमाले जोड्नु भएको जेठा चाहिँ मैले मेरो भाइ कान्छा भाइ छ, मेरो भाइ मैले भाइलाई दिएको छु र मैले चाहिँ आफैले कमाएर आफ्नै परिश्रमले गर्दाखेरि अहिले मैले राम्रैसँग व्यवस्था गरेको छु। र अब यसो बाटोघाटोमै छ होइन, सानोतिनो भिटासिटा जोडेको छु, केटाकेटीलाई राम्रैसँग शिक्षा दीक्षा दिएर अहिले यहाँसम्म पुगेको छु।
उहाँका कुरा सुनिरहँदा हामीलाई पनि जोस जाँगर आउन सक्छ। हामी यो भिडियो बनाउनुको अर्थ के छ भनेदेखि उहाँका शब्दहरूले तपाईँलाई प्रेरणा मिलोस्। आफ्नै ठाउँमा दुःख गर्नुपर्छ। एकजना कृषक छोरो जागिर खायो भनेदेखि तपाईँमा पनि सम्भावना धेरै छ। नेपालमै धेरै गर्न सकिन्छ। हामीले विदेशी मुलुकको त्यो पैसालाई होइन, आफ्नै देशमा पनि सुन फलाउन सकिन्छ भन्ने उहाँका शब्दहरूले बयान गरेका छन्। त्यसै गरी के जागिरदेखि राम्रै भयो, परिवार चलाउन सकिन्थ्यो त त्यतिखेर?
त्यतिखेर दुःख सुख परिवार चल्थ्यो, किनभने घरमा पनि सरसपोर्ट हुन्थ्यो नि त। त्यो जागिरको भरमा मात्रै नभएर घरमा पनि म जागिरे भएपछि घरको आफ्नो परिवारले पनि सपोर्ट दिन्थे होइन। र सन्तुष्टै भएर यहाँसम्म आइयो। सानोतिनो घरसर बनाएर अहिलेसम्म बसिएको छ, राम्रैसँग गुजारा चलिरहेछ।
आज अङ्कलको घर यहाँ गढीमा बेला बेलामा आइरहन्थेँ। अङ्कल अलि बिजी भएर अङ्कललाई भेट्थिनँ, आन्टीसँग आउँथेँ, चिया खान्थेँ। म चाहिँ अब जडीबुटी बेच्छु, मेरो कर्मथलो इलाम भनिरहेको छु हजुरलाई। अङ्कलसँग आज इन्टरभ्यू लिँदा मलाई धेरै खुसी लागेको छ। हजुरमा पनि यस्तै इन्टरभ्यू लिन मन लाग्यो भने मलाई पनि भन्न सक्नुहुन्छ। त्यसै गरी अङ्कललाई तपाईँलाई त्यो परिस्थितिमा अनि तपाईँलाई सहयोग गर्ने त्यो अप्ठ्यारो परिस्थिति, ल है म पनि छु है, तँलाई मेरो म छु नि, के चिन्ता मान्छस्, ला काम चला, पैसा साह्रो गाह्रो पऱ्यो बेला त्यस्तो तपाईँलाई सहयोग गर्ने कोही आदरणीय व्यक्तित्व, आदरणीय साथी कोहीलाई सम्झिन सक्नुहुन्छ अहिले?
त्यतिखेरको समयमा सकिन्छ, किनभने अहिले धेरै अब साथीभाइहरू कसैको बिहा भए, कसै कता गए, कसै गए, र पनि दुई चारजना साथीहरू छन्। अब इनपा छकै तल बालन गाउँ भन्छ होइन, त्यहाँ टेकबहादुर श्रेष्ठ हुनुहुन्छ, मेरो एकदम हितैषी साथी। अब उहाँ भनेको मभन्दा एज अलिकति बढ्तै हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अर्को नारायण श्रेष्ठ छ होइन, अब त्यहाँ कृष्ण श्रेष्ठहरू छन् साथीभाइहरू, तर एकदम मिल्ने भनेको मेरो टेकबहादुर श्रेष्ठ र नारायण श्रेष्ठ हो। हामी खेतालापात, मेलापात, बिहाबटुलो, बजार सजार हिँड्दाखेरि पनि हामी चाहिँ एकदम ऊ र ऊ, उसको र मेरो दाहिने काँध देब्रे काँध, उसलाई दुख्दा काट्दाखेरि मलाई दुख्ने, मलाई काट्दाखेरि उसलाई दुख्ने भनेर हामी चाहिँ हिँड्ने गर्थ्यौँ। र म त्यो अवस्थामा पहिला म मारुनी नाच पनि नाच्थेँ होइन। अब यो तपाईँहरूलाई सबै भन्दाखेरि पत्याउनु हुन्न होला, तर बुढाबुढीहरूलाई पत्याउनुहुन्छ। बुढाबुढी म मारुनी नाच 3-4 रातसम्म नाचेर हिँड्ने मान्छे हो म। अहिले पनि सानोतिनो यसो डान्स गर्छु, बाटोको छेउमा घर छ, तपाईँहरूले पनि फलो गर्नुभएको होला, हेर्नु भएको होला, कहिलेकाहीँ म नाच्छु होइन। जागिर छोडेपछिको लाइफ हो है यो चाहिँ। फेरि जागिरभन्दा अगाडि चाहिँ तपाईँको कृषक हुँदा चाहिँ मारुनी नाच नाचिन्थ्यो, त्यहाँबाट अब जागिर खाइयो, जागिरको सिलसिलामा अहिले यत्तिको भएर बसिएको छ। एउटा माथि आफ्नो तलको जग्गा छोडेर बालन गाउँमा थियो मेरो।
फेरि पनि म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज गढीमा आएको छु म, गढी 6 इलाम। हाम्रो आदरणीय व्यक्तित्व अम्मर बाहादुर श्रेष्ठ हुनुहुन्छ। उहाँ पूर्व कर्मचारी हुनुहुन्छ नगरपालिकामा, अवकाश लिइसक्नुभयो, अहिले कृषक पेसालाई अँगाल्दै हुनुहुन्छ। उहाँसँग सानो तिनो तिता मिठा जीवन भोगाएका दुःख सुखका कुराहरू गरिरहेका छौँ। र त्यसै गरी अङ्कलसँग अर्को एउटा प्रश्न गर्न मन लाग्यो। तपाईँलाई चाहिँ आफ्ना अहिले परिवारमा आफ्ना सन्तान छोरा छोरीले कतिको हेरिरहनु भएको छ होइन, कतिको माया गर्नुहुन्छ? ल है बुवा चिया खानु है, बुवा हातखुट्टा दुख्यो मालिस गरिदिन्छु, बुवा बजारसम्म मै जान्छु नि बस्नुहोस् न आराम गर्नुहोस् न भन्नको लागि कतिको सेवा गर्नुभएको छ? र दर्शकवृन्दलाई चाहिँ तपाईँहरू पनि आफ्नो आमा बाउलाई यसरी सेवा गर्नुहोस् है, र तपाईँले आफ्ना छोराछोरीबाट कतिको त्यो सेवा पाउनु भएको छ, यो सबैलाई राम्रो म्यासेज जान्छ, यो केही भनिदिनुहोस् भने।
धन्यवाद भाइ, अर्को प्रश्न गर्नुभयो। म एकदम सन्तुष्ट छु मेरो परिवारहरूदेखि। मेरो परिवार भनेको 3टा छोरी एउटा छोरा छ, सन्तुष्ट छ, चलिरहेछ। मेरो पेसा अँगालेर मेरो छोरोले पनि खानेपानीमै काम गर्दैछ। थोर बहुत नेपालको जागिर यस्तै हो, थोर बहुत पैसा भए पनि अहिलेसम्म चलिरहेछ। र मेरो छोरीहरू 3टा छन्। मैले मेरो बाटो मैले सिकाएको बाटोमा हिँडिरहेछन्, त्यस्तो अभद्र व्यवहारहरू गरेका छैनन् र राम्रैसँग छ। मलाई सन्तुष्टसँगले मेरो जीवन बाँच्नु भइरहेछ। र अहिले व्यवहारहरू पनि छोरीहरूलाई छोराहरूलाई नै दिएर म चाहिँ अहिले एकदम स्वतन्त्र रूपमा बसेको छु घरमा। र यस्तै गरेर तपाईँहरूको अब परिवारमा के छ, कसैले अब बाबुआमालाई कुट्ने, कसै के गर्ने, जाँडो सिकाएर हप्काउने, यो व्यवहार तपाईँहरूले कसैले पनि नगर्नु। बाबुआमा भनेको तपाईँहरूसँग हुँदाखेरि छिचिदुर गर्नुहुन्छ, पछि बितिसकेपछि बाबुआमा भइदिए पनि कस्तो हुन्छ भन्ने कुरो तपाईँलाई अनुभव होला। मलाई अहिले त्यस्तो भइरहेछ, बाबुआमा भइदिएको भए अझै कस्तो हुन्थ्यो होला। बाबुआमाले यो मेरो घर यस्तो बनाएको बाबुआमाले देख्नु पाउनु भएन। तर त्यस कारणले गर्दा बाबुआमालाई कहिले पनि हेला नगर्नुहोला। बाबुआमालाई एकदम राम्रोसँगले स्याहार गरेर राख्नुहोस्। अपाङ्ग भयो भने हेला नगर्नुहोस्, त्यसलाई एकदम खाने बेलामा खानु दिनुहोस्, सुत्ने बेलामा सुत्नु दिनुहोस्। मर्ने बेलामा मरिसकेपछि खाबाबी केरा भनेर हुँदैन। अहिले बाँचुन्जेलै तपाईँले सेवा गर्नुभयो भने एकदम बाबुआमाको आशीर्वाद पाउनुहुन्छ। तपाईँ पनि एकदम आफूले चिताएको लक्ष्यमा पुग्न सक्नुहुन्छ। यति भन्दै भाइले मलाई इन्टरभ्यू लिनुभएकोमा भाइलाई म धेरै धेरै धन्यवाद दिन्छु। राम्रो काम गर्नुभएछ, एकदम स्वच्छ काम गर्नुभएछ। कसैसँग यस्तो व्यवहार छुट्टो व्यवहार नगरिकन राम्रोसँग तपाईँले इन्टरभ्यू लिनुहोस्, तपाईँको पनि फलभाव होस् र तपाईँ अझै उच्च शिखरमा पुग्नुहोस् भन्दै म सानो भनाइलाई यहीँ राख्दै धन्यवाद ज्ञापन गर्दछु भाइ, धन्यवाद।
आज अङ्कलसँग मैले कुरा गरिरहँदा अङ्कलले बोलिरहेका शब्दहरू हामीले बाचुन्जेल आमा बाउको महत्त्व बुझ्नुपर्छ। उहाँ आफ्नो परिवारदेखि सन्तुष्टि हुनुहुन्छ, उहाँले बनावटी कुरा भनेको होइन, उहाँले भोग्नु भएको छ। र उहाँ मैले देखेँ, म यो घरमा आइरहँदा अन्टीले गर्ने व्यवहार, उहाँको छोराछोरीले उहाँको राम्रो मिलेको छ परिवार। यो परिवार सधैँभरि फलोस् फुलोस्, राम्रो होस्। र तपाईँहरूले पनि आफ्नो आमा बाउको महत्त्व बुझ्नुहोस्, बाँचुन्जेल उहाँको सेवा गर्नुहोस्, मरेपछि होइन, मरेपछि कसैले देख्दैन, बाँचुन्जेल गर्नुहोस्, मरेपछि रुने कराउने होइन, बाँचुन्जेल चाहिँ सेवा गर्नुहोस्। र हामीले धेरै भिडियो लामो बनाउँदा तपाईँहरूलाई नै वाक्क दिक्क हुनसक्छ र तपाईँहरूले उहाँसँग राम्रो म्यासेज पाउनुभएको छ। र त्यसै गरी हामी अब सर्टकटमा भिडियो टुङ्ग्याउनेछौँ। अङ्कललाई चाहिँ यो हेरिरहेको दर्शकबिनहरूलाई र उहाँका आफ्ना आफन्तहरू, उहाँका आफ्ना हितैषी मित्रहरूलाई र आमा बुवालाई गर्ने कदर र छोटकरीमा सानो तपाईँले प्रेरणाका कुराहरू, अन्तिममा केही मनमा लागेका केही बाँकी छुटेका कुराहरू, मैले भन्न बिर्सेका कुराहरू केही छन् भने छोटकरीमा भनिदिनुहुन्छ कि?
मलाई भन्न पुरै त्यति कुरो केही पनि छैन। हेर्नुहोस्, सबैजनाले आफ्नो बुवा आमालाई चाहिँ बहुत ख्याल गर्नुहोस्, भाइ बहिनीलाई पनि माया गर्नुहोस्, बुवा आमालाई पनि एकदम ख्याल गर्नुहोस्। इष्टमित्र पनि तपाईँले राख्नु सक्नुपर्छ। अहिले धन छ भनेर त्यो जुग कसैले पनि नदेख्नुहोस्, मरेर जाँदा केही पनि लगिँदैन। र इष्टमित्र र बाबुआमा जति कोही पनि हुँदैन, धन प्यारो हुँदैन। हेर्नुहोस्, धन नभए पनि हुँदैन, तर धनको पनि सीमित चलाउनुपर्छ। र अरूभन्दा पनि मैले विशेष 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 भन्न कारण चाहिँ बुवा आमा भनेको कस्तो हुन् भन्ने कुरो आफैहरूले तपाईँहरूले चाल पाउनुहुन्छ। यति भन्दै मेरो सानो भनाइ यहीँ समाप्त गर्छु। धन्यवाद।
हस्, उहाँलाई धन्यवाद। हाम्रो अब यो सानो भलाकुसारी कार्यक्रम यहाँ सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो गढीका आदरणीय व्यक्तित्व अम्मर बाहादुर श्रेष्ठ, गढी इलाम 6। उहाँको मोबाइल नम्बर 9816091876 म अहिले स्क्रिनमा पनि लाउने छु। उहाँ पूर्व नगरपालिकाको कर्मचारी, पहिला त कृषक हुनुहुन्थ्यो, अहिले घरमै हुनुहुन्छ। उहाँले अवकाश हुनुभयो नियमपूर्वक।
कसैको मन रुवाउनु भएन, नियमपूर्वकै छोड्नुभयो। आज उहाँसँग कुरा गर्दा मलाई खुसी लागेको छ। यस्तै यस्तै नयाँ व्यक्तित्वसँग म यस्तै इन्टरभ्यू लिन पाऊँ, दर्शकबिनको माया पाऊँ। मेरो भक्ति खबर च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त अङ्कल, नमस्कार।
नमस्कार।